विहार प्रमुख श्रद्धेय भिक्षु धजवन्दज्यूमा पनि वन्दना। यस्तै गरेर हाम्रो यस सङ्घका अध्यक्ष भरतराज शाक्यज्यू, यस्तै गरेर दायक सभाका अध्यक्ष तथा हाम्रो यस सङ्घका निवर्तमान अध्यक्ष श्याम शाक्यज्यू, बौद्ध उपासिका सङ्घका सचिव सरस्वती बज्राचार्यज्यू, यस्तै गरेर हाम्रो वरिष्ठ बाल रोग विशेषज्ञ तथा हाम्रो ज्ञानमाला सङ्घका सदस्य डाक्टर भाइरत्न शाक्यज्यू, यस्तै गरेर हाम्रो पूर्व अध्यक्ष विक्रम उदासज्यू लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सदस्यज्यूहरू, महानुभावहरू, उपासिका सङ्घका सदस्यज्यूहरूलाई म यस सङ्घको सचिव कमला थापाको तर्फबाट हृदयदेखि नै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामीले धेरै पछाडि चाहिँ यो एउटा मौका पाएका छौँ। चारवटा सङ्घ संस्थामा रहनुभएको हाम्रो धर्मशिला बुद्ध विहारसँग आबद्ध रहनुभएका हाम्रा सदस्यज्यूहरूसँग हामी छलफल कार्यक्रममा जुट्नेछौँ केही समयको लागि। र आजको कार्यक्रम चाहिँ म ढिला नगरिकन सुरु गर्न लागिरहेको छु, किन भन्दा हामी अलि ढिलो भइसकेका छौँ। त्यसकारण आजको हाम्रो छलफलको विषय भनेको दुईवटा विषय रहेको छ। हाम्रो अब हामीले पोखराले 2042 सालमा 11औं नेपाल राष्ट्रिय ज्ञानमाला सम्मेलन जुन पोखरामा गर्दैछौँ त्यसको लागि नै हामीले छलफल गर्नेछौँ भने त्यही 11औं नेपाल राष्ट्रिय ज्ञानमाला सम्मेलन समितिको छनौट, उपसमितिको छनौटको बारेमा हाम्रो यस बैठकमा, संयुक्त बैठकमा हाम्रो यस सङ्घका अध्यक्ष श्री भरतराज शाक्यज्यूले आज उपसमितिहरू चयन गरेर नामहरू लेखेर ल्याउनु भएको छ र उहाँले नै हजुरहरूको नाम विभिन्न कार्यको लागि चाहिँ प्रस्तावित गर्नुहुनेछ र यही कामको लागि हामीले बाँडफाँड गरेर अब कसरी त्यो कामलाई सक्सेस गराउने, हामीले अब आउने सम्मेलनलाई कसरी सफल बनाउने भनेर नै हजुरहरूको साथको लागि पनि म धेरै धेरै अपेक्षा गर्दछु। त्यो कारण अब म ढिला नगरिकन हाम्रो अध्यक्षज्यूलाई चाहिँ अब आउने कार्यक्रमको बारेमा आफ्नो बनाउनु भएको योजनाहरू सुनाइदिन हुन म विनम्र अनुरोध गर्दछु।
नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। आज हामी यो राष्ट्रिय ज्ञानमाला सम्मेलन, 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको लागि पहिलो पटक हाम्रो सम्पूर्ण हाम्रो धर्मशिला बुद्ध विहारको चारवटा समिति लगायत यो राष्ट्रिय ज्ञानमाला समितिमा सहभागी हुने विभिन्न उपसमितिमा रहनुहुने संयोजक सहसंयोजकहरू को सम्पूर्ण एकै ठाउँमा बसेर एउटा बैठकले यो आज पहिलो बैठक हुन गइरहेको छ। वन्दना छ। यस्तै हाम्रा ज्ञानमाला सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री श्याम शाक्य, पदाधिकारी मित्रहरू र युवा बौद्ध सङ्घका अध्यक्ष श्री कमला थापा र ज्ञानमाला सङ्घका उपाध्यक्ष तेजेन्द्र शाक्य लगायत सम्पूर्ण आज उपस्थित दाजुभाइ दिदीबहिनीमा म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज यो पहिलो पटक भएको हुनाले अब आज अलिकति धेरै ठाउँमा कार्यक्रम जोतिएको हुनाले यहाँ हाम्रा जति बोलाएको सदस्यहरू सबै जम्मा हुन सकिरहेको छैन। हामीहरू आधी घन्टा कुरिसक्यौँ तर पनि जम्मा हुन सकेन। हुनुहुन्छ होला भन्ने चाहन्छु। म कार्यक्रम अगाडि बढाउन चाहन्छु। आज पौष 13 गते शनिबार 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन 2082 को लागि सहयोगी सङ्घ संस्था सहयोगी मित्रहरू बीच पहिलो संयुक्त बैठकमा पाल्नुभएका श्रद्धेय पण्डित धजवन्दज्यू वन्दना, दायक सभाका अध्यक्ष श्री श्याम शाक्यज्यू, बौद्ध उपासिका सङ्घका अध्यक्ष सरिता गुभाजुज्यू, वरिष्ठ सल्लाहकार सम्पूर्ण सङ्घ संस्थाका पूर्व अध्यक्ष, मेरो न्यानो अभिवादन छ। न्यानो अभिवादन। 11औं राष्ट्रिय ज्ञानमाला 11औं राष्ट्रिय सम्मेलन ज्ञानमाला सम्मेलनको आगामी 2082 साल पौष महिनामा सञ्चालन हुनेछ। यो कार्यक्रममा नेपालभरि रहेका ज्ञानमाला सङ्घ, ज्ञानमाला पुच, ज्ञानमाला भजन खल, सहभागी हुनेछ। जस अनुसार अहिलेसम्म 135 भजन खल गठन भइसकेको छ। उक्त समूहमा हामीले निमन्त्रणा गर्दा चारजनाबाट नघटाई बढीमा 15 जनासम्म सहभागी हुने गरी बोलाइनेछ। अहिलेको आँकडा अनुसार करिब करिब 1200 जनादेखि 1500 जनासम्म आउन सक्नेछ। उहाँहरू सबैलाई एक एकवटा
135जना।
खाजा, रात्रिको भोजन र सबैलाई आवासको पनि व्यवस्था मिलाउनु पर्ने हुन्छ। विगतको समयमा सम्पूर्णलाई आवास विहार, धर्मशाला, स्कुलहरूमा व्यवस्था भएको थियो भने कुनै एक दुई स्थानमा अलिअलि अहिले होटल, गेस्ट हाउस व्यवस्था भएको थियो। तर अहिले हामीले पुरा होटल, लजहरू व्यवस्था मिलाउनु पर्ने हुन्छ, किन भोजनको लागि क्याटरिङको सेवा लिनुपर्ने हुन्छ। राष्ट्रिय ज्ञानमाला समिति पदाधिकारीज्यूहरू यही पौष 20 गते शनिबार आगामी राष्ट्रिय ज्ञानमाला सम्मेलन आयोजक ज्ञानमाला सङ्घ पोखरा, धर्मशिला बुद्ध विहार परिवार, सहयोगी सङ्घ संस्था व्यक्तित्वहरूको बीच संयुक्त बैठक बसी छलफलको लागि आउनुहुनेछ। उक्त बैठकमा 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनमा गर्नुपर्ने सम्पूर्ण कार्य कर्तव्य सम्बन्धी जानकारी गर्नुहुनेछ। केन्द्रीय समितिले के कस्तो कार्य गर्ने र पोखराको व्यवस्थापन कमिटीले के कस्तो कार्य गर्नुपर्ने विस्तृत जानकारी हुनेछ। त्यति बेला हाम्रो कुनै जिज्ञासा भए राख्न सक्नेछ। यो बैठकमा बजेट कसरी व्यवस्था मिलाउने र सहयोग कहाँ कहाँबाट प्राप्त हुन सक्छ भन्ने सम्बन्धमा पनि छलफल हुनेछ भने तेस्रोमा सम्मेलनमा सहभागी प्रतिनिधिहरू कम्पनी कसरी बोलाउने भन्ने पनि छलफल हुनेछ र आवास कतिलाई व्यवस्था गर्न सकिने भन्ने सम्बन्धमा पनि छलफल हुनेछ। यो बैठकमा आगामी 11औं राष्ट्रिय ज्ञानमालाको लागि आवश्यक उपसमितिहरू गठन गरेर संयोजक सहसंयोजकहरूलाई कार्यभार समेत दिएर जाने कार्यक्रम रहेको छ। जस अनुसार विभिन्न उपसमिति समितिमा रहने गरेर संयोजक र सहसंयोजक र सहसंयोजक सदस्यहरूको खाका तयार गरेको छु र आवश्यकता अनुसार विभिन्न उपसमिति बनाएको छु र उपसमिति सानो सानो रूपले बनाएको छु। सम्पूर्ण सहयोगी दाजुभाइ दिदीबहिनीले सहज रूपले स्वीकार्नु हुने मैले विश्वास दिएको छु। उक्त सहयोगी सदस्यमा समावेश गरिनेछ। समितिका संयोजक र सहसंयोजकहरू आवश्यक आफ्नो कार्यको तालिका अनुसार कार्यक्रममा अनिवार्य सहभागी रहनुपर्नेछ र कार्य गर्नुपर्नेछ। आजको बैठकले निर्णय गरेको विभिन्न उपसमितिका संयोजक र सहसंयोजकहरू आगामी पौष 20 गते हुने राष्ट्रिय ज्ञानमाला समिति, ज्ञानमाला सङ्घ, धर्मशिला बुद्ध विहार सम्पूर्ण समितिको संयुक्त बैठकमा पेश हुनेछ। यसै आधारमा उक्त दिन उपसमिति र संयोजक सहसंयोजक गठन हुनेछ र सम्पूर्ण सहयोगी साथीहरूले आआफ्नो पाएको उपसमितिको कार्य सम्बन्धी अरू विषयमा कुनै जिज्ञासा भएमा 20 गतेको बैठकमा राख्न सक्नुहुनेछ। अब मैले उपसमितिहरूमा र संयोजक सहसंयोजकहरूको नाउँ वाचन गर्ने अनुमति चाहन्छु। विभिन्न उपसमितिहरू गठन गरिएको छ। उपसमितिमा संयोजक सहसंयोजक पनि रहनेछ। त्यस अन्तर्गत स्मारिका प्रकाशन उपसमिति यो केन्द्रले नै गर्ने हुनाले यसमा अहिले खाली नै राखेका छौँ। सचिवालय व्यवस्थापन उपसमितिमा संयोजक केन्द्रले गर्नेछ भने सहसंयोजक श्री कमला थापा रहनेछ। हाम्रो सचिवको नाताले उहाँलाई राखिएको छ।
आर्थिक व्यवस्थापन उपसमिति संयोजक केन्द्रको कोषाध्यक्ष नै रहने हुनाले हाम्रो सहसंयोजकमा हाम्रो कोषाध्यक्ष श्री सकेन्द्र ताम्राकार र सदस्य अरुण शाक्य रहनेछ। बुद्ध पूजा व्यवस्थापन उपसमिति संयोजक केन्द्रकै रहनेछ भने सहसंयोजक श्री शान्ति बज्राचार्य, सदस्य श्री सरिता गुभाजु, सदस्य श्री सन्त कुमारी बुद्धाचार्य। रजिस्ट्रेसन व्यवस्थापन उपसमितिमा संयोजक केन्द्रको रहनेछ। सहसंयोजक श्री शरण रत्न शाक्य, सदस्य श्री आनन्द बज्राचार्य, सदस्य श्री प्रीति बुद्धाचार्य। अतिथि सत्कार व्यवस्थापन उपसमितिमा संयोजक भरतराज शाक्य, सहसंयोजक सरिता गुभाजु, सदस्यमा श्याम शाक्य, कमला थापा, विक्रम उदास, तेजेन्द्र शाक्य, सकेन्द्र ताम्राकार। आवास व्यवस्थापन उपसमितिमा संयोजक सकेन्द्र ताम्राकार, सहसंयोजक तेजेन्द्र शाक्य, सदस्य रेवत बज्राचार्य, सदस्य सुरेन्द्र श्रेष्ठ। खाद्य व्यवस्थापन उपसमितिमा संयोजक श्री विक्रम उदास, विमल उदास, सहसंयोजकमा श्री सुमन शाक्य, सदस्यमा श्री तेजेन्द्र शाक्य, बुद्ध गुभाजु, दमयन्ती शाक्य। भन्ते गुरुमा भोजन व्यवस्थापन उपसमितिमा संयोजक श्री विमला बुद्धाचार्य, सहसंयोजक रेणुका देवी शाक्य, सदस्यमा सरस्वती बज्राचार्य, निता शाक्य बुद्धाचार्य। भन्ते गुरुमा जलपान व्यवस्थापन उपसमितिमा संयोजक श्री अन्जु शाक्य, सहसंयोजक रुक्कु शाक्य, सदस्य प्रमिला उदास, राजकुमारी शाक्य। यस्तै जलपान व्यवस्थापन उपसमितिको बिहान सम्पूर्णलाई व्यवस्था गर्ने जलपान व्यवस्थापन उपसमिति संयोजकमा विनोद रत्न शाक्य, सहसंयोजक अन्टुमान गुभाजु, सदस्यमा अरुण रत्न शाक्य, ज्ञानु शाक्य, रामेश्वरी शाक्य, सुचिता लामा प्रधान र सरस्वती तज्या। भोजन व्यवस्थापन उपसमिति बिहानको भोजन व्यवस्थापन उपसमितिमा संयोजक श्री बुद्ध गुभाजु, सहसंयोजक विमल उदास, सदस्यमा सरिता गुभाजु, सुमन शाक्य, चन्द्रलक्ष्मी गुभाजु, दमयन्ती शाक्य, सरस्वती गुभाजु, अनु शाक्य, चन्दा शाक्य, चन्द्रकेशरी प्रधान, शोभा शाक्य, मीरा शाक्य।